सुरु गरौँ आजका प्रमुख समाचारबाट। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गणतन्त्र पक्षधर मिलौँ भन्दै केपी ओली र शेरबहादुर देउवासँग राखे प्रस्ताव। दिएको सम्मान लिनु, गाडीमा बसेर ताली खाँदै नहिँड्नु भन्दै पूर्व राजा ज्ञानेन्द्र शाहलाई नेपाली काङ्ग्रेसका नेता कृष्णप्रसाद सिटौलाले दिए चेतावनी। प्रचण्ड र पूर्व राजा ज्ञानेन्द्रलाई एउटै खोरमा थुन्ने तागत एमाले काङ्ग्रेसमा रहेको भन्दै नेकपा एमालेका नेता दयाल बहादुर शाहीले दिए चेतावनी। नेपाली जनताले चाहे राजतन्त्र फर्कन सक्ने नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले गरे दावी। लोकसेवा परीक्षामा 6 पटकभन्दा बढी लड्न नपाउने प्रस्ताव हटाउन माग गर्दै नेकपा एकीकृत समाजवादीका सांसद प्रकाश ज्वालाले भने बरु मन्त्री र सांसद पटक पटक हुन नपाउने कानुन बनाऊ। पुस्तक बिक्रीबाट राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष महावीर पुनले एक महिनामा गरे 1 करोड आम्दानी। गाईलाई निर्ममतापूर्वक कुटी कुटी कर्णाली नदीमा हेल्नेहरू प्रशासनको निशानामा, वडाध्यक्षसहित बाजुरा सदरमुकाम झिकाउन निर्देशन। वर्तमान सरकार परिवर्तन हुने कुनै सम्भावना नरहेको, सरकारमा आउन रुचि भएकाहरूले सत्ता परिवर्तनको हल्ला फिजाइरहेको नेकपा एमालेका नेता महेश बर्तौलाको जिकिर। आवश्यकता अनुसार संविधान संशोधन गर्न ढिला गर्न नहुने नेपाली काङ्ग्रेसका सांसद कृष्णप्रसाद सिटौलाको भनाई। राजावादीहरूको गतिविधि बढ्दै गयो भने गणतन्त्रवादी एक ठाउँमा हुने नेकपा माओवादीका नेता देवेन्द्र पौडेलको भनाई। नयाँ सरकार गठन गर्ने विषयमा कुनै छलफल नभएको नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरेको खुलासा। डिजिटल कारोबारमा लाग्ने अतिरिक्त शुल्क हटाउन राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री निशा डाँगीको माग। यौन व्यवसाय खुला गर्नुपर्ने नेपाली काङ्ग्रेसका सांसद श्याम घिमिरेको प्रस्तावको संसदमै भयो विरोध। श्रमिकहरूलाई सम्झौता अनुसार सेवा सुविधा नदिने मेनपावर कम्पनीहरूलाई कानुनी दायरामा ल्याउन राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति डोलप्रसाद अर्यालले गरे सरकारसँग माग। पूर्व विशिष्ट पदाधिकारीलाई कानुन बनाएर सेवा सुविधा दिन उपयुक्त हुने गृहमन्त्री रमेश लेखकले गरे दावी। चोकको नाम राख्ने विषयमा दुई समूहबीच झडप हुँदा प्रहरीले चलाएको गोली लागेर एकजना घाइते। आउँदो बिहिबारदेखि सुरु हुने माध्यमिक शिक्षा परीक्षा एसईको सबै तयारी पुरा। यस वर्ष अघिल्लो वर्षको तुलनामा 49,286 जना विद्यार्थी थपिए। नेपाली बजारमा सुनको भाव स्थिर कतिमा हुँदैछ किनबेच, यसबारे सबै जानकारी। सेयर बजार परिसूचक नेप्से दोहोरो अङ्कले घट्यो, 5 अर्ब 40 करोडको कारोबार। र सुदूरपश्चिम प्रदेशलाई 61 रनले हराउँदै प्रधानमन्त्री कप क्रिकेटमा पुलिसको लगातार पाँचौं जित। दर्शकहरू नमस्कार, तपाईँ सामु आज पनि विशेष खबरका साथमा उपस्थित भइसकेका छौँ। हाम्रो यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म अवश्य पनि हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन पनि दबाउनुहोला। साथै हाम्रो यो मेहनत र हामीलाई थप ऊर्जा प्रदान गर्नुको लागि हाम्रो भिडियोलाई एक लाइक, एक कमेन्ट र एक सेयर गर्न पनि नबिर्सनुहोला भन्दै आउनु सुरु गरौँ आजका समाचार विस्तारमा। पूर्व प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गणतन्त्र पक्षधर मिल्नुपर्ने प्रस्ताव गरेका छन्। प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँगको अनौपचारिक संवादमा प्रचण्डले मिलेर अघि बढ्ने बारे प्रस्ताव गरेका हुन्। गणतन्त्र विरुद्ध राजावादी शक्तिहरूले षड्यन्त्र गरिरहेकोले त्यसलाई असफल बनाउन ओली र देउवासँग विभिन्न ढङ्गले संवाद अगाडि बढाइएको प्रचण्डका स्वकीय सचिव गोविन्द अर्यालले बताए। तर तीन नेताहरूबीच प्रत्यक्ष भेटघाट भने नभएको उनले दावी गरे। आचार्यले केही दिन अघि प्रधानमन्त्री ओलीका विज्ञ सल्लाहकार अग्नि खरेल प्रचण्ड निवास खुमलटारमा भेट गर्न आएको समेत स्वीकार गरे। फागुन 7 गते प्रजातन्त्र दिवसको अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहले दिएको अभिव्यक्ति र फागुन 25 गते स्वागतका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा राजावादीहरूको सहभागिताबारे माओवादीले गम्भीर समीक्षा गरेको छ। यसअघि नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले गणतन्त्र पक्षधरको सरकार बन्ने सम्भावनाको ढोका खुलेको बताएका थिए। आइतबार संसद भवन बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै सांसद दाहालले अहिले सडकभन्दा पनि सरकारमा समस्या देखिएको भन्दै त्यसलाई निरुत्साहित गर्नका लागि गणतन्त्र पक्षधरको सरकार बन्ने सम्भावनाको ढोका खुलेको बताएका थिए। यसका लागि प्रारम्भिक छलफल समेत सुरु भइसकेको उनले दावी गरेका थिए। यस्तै नेपाली काङ्ग्रेसका राष्ट्रिय सभा सदस्य कृष्णप्रसाद सिटौलाले पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियताप्रति आपत्ति जनाएका छन्। सोमबारको राष्ट्रिय सभाको बैठकलाई सम्बोधन गर्दै सिटौलाले पछिल्लो समय नेपालको राजनीतिमा केही तरङ्ग पैदा भएको बताएका हुन्। नेपालको राजनीतिमा केही दिनदेखि नयाँ तरङ्ग उठ्न खोजेको छ। कुनै घटनालाई लिएर मैले सन्दर्भ जोड्न खोजेको होइन। हामी लोकतान्त्रिक गणतन्त्रको व्यवस्थामा छौँ, त्यसैले यो व्यवस्था प्राप्त भएको होइन, उनले भने।
उनले लामो सङ्घर्षको समयमा तत्कालीन राजा वीरेन्द्र शाहको वंशनाश हुनु दुःखद भएको पनि बताए। 2047 सालको संविधानले नारायणहिटीलाई संसदको मातहत राखेको भए यसो हुन्थेन कि उनले थपे। तर दरबारभित्रको दुःखद घटना, राजाको परिवारको वंशनाश त्यसबेलाको प्रशासनले सदस्यले जान्ने कुरा भयो। तत्कालीन राजा ज्ञानेन्द्र शाहसँग आफूले संवाद गरेको स्मरण गर्दै सिटौलाले निवासको प्रबन्ध गरेको र सम्मान पनि गरेको भन्दै सम्मान ग्रहण गरेर बस्न आग्रह गरे। म आफैले प्रधानमन्त्रीको प्रतिनिधिको रूपमा ज्ञानेन्द्रसँग संवाद गरेको हुँ। निवासको सुरक्षाको प्रबन्ध हुन्छ भनेर ग्यारेन्टी गरेकै हो। उनले भने, अहिले मै केही गर्छु भनेर गाडीमा बसेर ताली खाँदै ताली दिँदै हिँड्नु शोभनीय विषय भएन। पूर्व राजाले राजनीतिमा आउने हो भने यो एजेन्डा हो भनेर खुल्ला रूपमा आउन चुनौती दिए। स्थित नेकपा एमालेका नेता एवं प्रतिनिधि सभा सदस्य दयालाल बहादुर शाहीले पूर्व राजा ज्ञानेन्द्र शाहले राजावादीहरूको पछाडि लागेर चुमचुम गरेको खण्डमा निर्मल निवास र नागार्जुन दरबारलाई पनि सङ्ग्रहालय बनाइदिने चेतावनी दिएका छन्। सोमबार नेपाली रेडियो नेटवर्कको नेपाली बहसमा पत्रकार ऋषि धमालासँग संवाद गर्दै उनले पूर्व राजा शाहलाई यहाँभन्दा ओभर नहुन चेतावनी समेत दिएका हुन्। यहाँभन्दा बढी ओभर भयौँ भने अब राजावादीहरूको चुमचुमको पछाडि लाग्यौ भने अचम्म के नमान्नुहोला भन्दाखेरि नारायणहिटी मात्र होइन, निर्मल निवास र नागार्जुन निवास दुवै सङ्ग्रहालय हुन्छ उनले भने। राजतन्त्र जस्तो कालो युगमा नेपाली जनता फर्किन तयार नरहेको उनको दावी छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र पूर्व राजा ज्ञानेन्द्रलाई एउटै खोरमा थुन्ने तागत एमाले काङ्ग्रेसले राख्ने उनको दावी छ। ज्ञानेन्द्र र प्रचण्ड यही व्यवस्थामा बस्न नचाहेको खण्डमा उनीहरूलाई जेल कोचिनुको विकल्प नरहेको उनको भनाइ छ। यस्तै नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले जनताले चाहे राजतन्त्र फर्काउन सक्ने बताएका छन्। सोमबार विराटनगर स्थित कोइराला निवासमा पत्रकारसँग कुरा गर्दै डाक्टर कोइरालाले जनताले चाहे राजतन्त्र फर्किन पनि सक्ने बताएका हुन्। जनताले नै चाहेको अवस्थामा कसैको केही नलाग्ने कोइरालाले स्पष्ट पारे। जनताले चाहे राजतन्त्र फर्काउन पनि सक्छ उनले भने। जनताले नै चाहेको खण्डमा हामी के गर्न सक्छौँ? डाक्टर कोइरालाले तर यो 10 वर्षको अवधिमा बागमतीमा धेरै पानी बगिसकेकाले तत्कालै राजतन्त्र फर्किहाल्छ भन्ने आफूलाई नलागेको स्पष्ट पारे। डाक्टर कोइरालाले राजा फर्काउने विषयमा फ्रान्समा त चर्चा भइरहने उल्लेख गर्दै भने फ्रान्समा त अझै राजा फर्काउने चर्चा भइरहन्छ भने यहाँ प्रयास हुनु अनौठो होइन। राजाको बारेमा नेताहरूले बोलिरहनु जरुरी नरहेको कोइरालाले बताए। उनले जनताको आकांक्षा धेरै रहेको तर जनताको आकांक्षा पूरा गर्नेतर्फ दलहरू चुकेका कारण दलहरूप्रति सडकमा आक्रोश देखिन थालेको धारणा राखे। राजनीतिक दलको कामका कारण जनतामा वितृष्णा पैदा भएकोले यसलाई वितृष्णा सडकमा देखिएको कोइरालाले बताए। यस्तै लोकसेवा परीक्षामा 6 पटकभन्दा बढी लड्न नपाउने प्रस्ताव हटाउन संसदमा माग भएको छ। प्रतिपक्षी दल नेकपा एकीकृत समाजवादीका सांसद प्रकाश ज्वालाले यो प्रस्ताव हटाउन माग गरेका हुन्। सरकारले रोजगारी पनि सिर्जना नगर्ने अनि लोकसेवा लड्न पनि युवाहरूलाई वञ्चित गर्ने काम गलत भएको उनले बताए। लोकसेवा परीक्षा 6 पटकभन्दा बढी लड्न नपाउने भनेर सिन्डिकेट कायम गर्ने प्रस्ताव घातक छ। उमेर भएसम्म युवाहरूले परीक्षा दिन पाउनुपर्छ उनले भने। यो नीति युवाहरूलाई विदेश धकेल्न बाध्य पार्ने किसिमको भन्दै उनले तत्काल प्रस्ताव फिर्ता गर्न माग गरेका हुन्। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा छलफलमा रहेको सङ्घीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा 6 पटकसम्म लोकसेवा परीक्षा दिन पाउने भनी सीमा तोक्न लागि छ। यस्तै राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष महावीर पुनले आफ्नो जीवनीमा आधारित पुस्तक महावीर पुन सम्झना, सपना र अविरल यात्रा बिक्रीबाट एक महिनामै 1 करोड आम्दानी गरेका छन्। पुस्तक बिक्रीबाट भएको आम्दानी वीरगञ्ज स्थित कृषि औजार कारखानामा सञ्चालनका लागि खर्च गर्ने घोषणा गर्दै देश दौडा गरेका उनले अनपेक्षित आम्दानी गरेका हुन्। सामाजिक सञ्जालमा एक पोस्ट गर्दै पुनले पुस्तक बिक्री गरेर आफूले मासिक सरदर 70 लाखदेखि 1 करोड रुपियाँसम्म आम्दानी गरिरहेको बताए। किताब बेचेर सरदर महिनाको रु 70 लाखदेखि 1 करोड रुपियाँसम्म पो कमाई हुन्छ हाउ पुनले प्रसन्नता प्रकट गर्दै सामाजिक सञ्जालमा लेखेका छन्। राष्ट्रिय आविष्कार केन्द्र स्थापना गरेर वैज्ञानिक अध्ययन तथा अनुसन्धानमा क्रियाशील पुनले वीरगञ्ज स्थित कृषि औजार कारखाना सञ्चालन गर्ने उद्देश्य राखेका छन्। त्यही उद्देश्य पूरा गर्न उनले आफ्नो आत्मकथा पुस्तक प्रकाशन गराएका थिए। यस्तै गाईलाई निर्ममतापूर्वक कुटी कुटी कर्णाली नदीमा हेल्ने बाजुराको जगन्नाथ गाउँपालिका वार्ड नम्बर 6 का बासिन्दा प्रहरीको निशानामा परेका छन्। जिल्ला प्रशासन कार्यालयले उनीहरूलाई वडाध्यक्ष सहित सदरमुकाम झिकाउन प्रहरीलाई निर्देशन समेत दिएको छ। स्थानीय एक व्यक्तिको मलामी गएकाहरूले एउटा गाई कुट्दै कर्णाली नदीमा हेल्ने प्रयास गरेको भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भएको थियो। वडाध्यक्ष धनबहादुर सार्कीका अनुसार कुनै मान्छेको मृत्यु हुँदा गौदान गर्ने र गौदान गरेको गाईलाई यसैगरी कर्णाली नदी पारी लखेट्ने गरिएको छ। बाजुराका प्रमुख जिल्ला अधिकारी मेघानाथ पाध्यायले गाईलाई हिंसक व्यवहार गर्नेहरूलाई झिकाउन प्रहरीलाई निर्देशन भइसकेको बताए। प्रमुख जिल्ला अधिकारी पाध्यायका अनुसार गाईलाई कुट्दै नदीमा हेल्ने प्रयास गरिए पनि उक्त गाई गाउँमै फर्किएको छ। स्थिता नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौला वर्तमान सरकार परिवर्तन हुने कुनै सम्भावना नरहेको बताएका छन्। सोमबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै बर्तौलाले ठूला दुई दलका साथै अन्य केही दल मिलेर बनेको वर्तमान सरकार नै राष्ट्रिय सहमतिको आधारमा बनेको सरकार भएकोले सरकार परिवर्तन हुने कुनै सम्भावना नरहेको बताए। उनले सरकार परिवर्तन वा कुनै दललाई सरकारमा भित्र्याउने वा बाहिर पठाउने भन्ने विषयमा समेत कुनै बैठक नभएको धारणा राखे। सरकारमा आउन रुचि भएकाहरूले सरकार परिवर्तनको हल्ला चलाएको उनको भनाइ छ। उनले अहिलेको सरकार सहज ढङ्गले अघि बढिरहेको र यही सरकारले निरन्तरता पाउने जिकिर गरे। उनले अहिले काङ्ग्रेस र एमालेको संयुक्त सरकार भए पनि 2084को निर्वाचनमा एमाले बहुमत ल्याउने गरी तयारी गर्ने बताए। यस्तै नेपाली काङ्ग्रेसका सांसद कृष्णप्रसाद सिटौलाले आवश्यकता अनुसार संविधान संशोधन गर्न ढिलाइ गर्न नहुने बताएका छन्। सोमबार राष्ट्रिय सभाको बैठकको विशेष समयमा बोल्दै सिटौलाले देशलाई अगाडि बढाउन संविधान कार्यान्वयनको पुनरावलोकन गर्नुपर्ने बताए। उनले भने, संविधानको कार्यान्वयनबाट जनतालाई के कति उपलब्धि दिन सक्यौं, सही ढङ्गले जनताको हितमा प्रयोग गर्न सकेका छौँ वा छैनौँ भनेर गम्भीर समीक्षा गरौँ। उनले राज्य सञ्चालनमा त्रुटि वा संविधानमा कमजोरी छ भने संशोधन गर्नुपर्ने बताए। उनले भने, जनताको हितका लागि छ भने संविधान संशोधन गर्नुपर्छ। संविधानमा सुनिश्चित गरिएका हक प्रचलनमा ल्याउन सक्यौँ वा सकेनौँ त्यसको समीक्षा आवश्यक छ। यस्तै नेकपा माओवादी केन्द्रका सचिव एवं पूर्व मन्त्री देवेन्द्र पौडेलले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षाको लागि काङ्ग्रेस, एमाले लगायतका दलहरूसँग सहकार्य गरिने बताएका छन्। आइतबार प्राइम टाइम्स टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलासँग संवाद गर्दै उनले यस्तो बताएका हुन्। प्रतिनिधि सभा सदस्य समेत रहेका पौडेलले माओवादीले अहिले सशक्त रूपमा सरकारको कमी कमजोरी र गतिविधिको आलोचना गरिरहेको बताए। आलोचनाको बावजुद पनि गणतन्त्रको पक्षमा आफूहरू मिलेर अगाडि बढ्ने उनको भनाइ छ। पूर्व राजाले देश बर्बाद भयो, आफूले शासन सत्ता सञ्चालन गर्न पाए भयङ्कर कायापलट गर्छु भने जस्तो वक्तव्य दिएको नेता पौडेलको टिप्पणी छ। वक्तव्यकै कारणले देशको राजनीति तरङ्गित बनेको र त्यस्ता गतिविधि बढ्दै गए गणतन्त्रको रक्षाका लागि राष्ट्रिय सहमतिको सरकार बनाएर दलहरू अगाडि बढ्ने उनले बताए। देशमा रोजगारी भएन, विदेशमा नागरिकहरू गए, विकास निर्माणका काम ढिलो भयो भन्ने कुरा आफूहरू सहमत रहेको र राजनीतिक दल सच्चिनुपर्छ भन्नेमा पनि दृढ रहेको उनले सुनाए। यस्तै नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले अहिलेको गठबन्धन तोडेर नयाँ सरकार गठन गर्ने विषयमा कुनै छलफल नभएको स्पष्ट पारेका छन्। सोमबार संसद भवनमा सञ्चारकर्मीसँग कुरा गर्दै घिमिरेले मुलुकको स्थायित्वका लागि नयाँ सरकार गठन गर्ने विषयमा कुनै छलफल नभएको बताएका हुन्। उनले नयाँ सरकार गठन हुने भन्ने भ्रममा नपर्न आग्रह समेत गरे। घिमिरेले भूमि सम्बन्धी अध्यादेश अब अध्यादेशको रूपमा आउने सम्भावना समाप्त भएको उल्लेख गरे। उनले भूमि सम्बन्धी अध्यादेशलाई परिमार्जित गरेर सबैलाई स्वीकार्य हुने गरी कानुनकै रूपमा अगाडि बढाउने उल्लेख समेत गरे। यस्तै प्रतिनिधि सभा सदस्य एवं राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री निशा डाँगीले डिजिटल कारोबारमा लाग्ने अतिरिक्त शुल्क हटाउन सरकारलाई पुनः दबाब दिएकी छिन्। सोमबार बसेको प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद डाँगीले प्रधानमन्त्रीले डिजिटल कारोबारमा लाग्ने शुल्क हटाउने आश्वासन दिएको 7 महिना पुगे पनि कार्यान्वयन नभएकोमा प्रश्न उठाइन्। डिजिटल भुक्तानीमा लाग्ने अतिरिक्त शुल्क हटाउन सरकार गम्भीर नभएको आरोप लगाउँदै उनले भनिन्, फेसबुकमा स्ट्याटस लेखेर मात्र जनताको भलो हुँदैन, नीति कार्यान्वयन गरेर जनतालाई राहत दिनुपर्छ। सरकार आफ्नै वचनको मूल्य बुझ्दैन, सदनमा बारम्बार उठेका विषय बेवास्ता गर्छ। जनताले सरकारको आश्वासनलाई गम्भीर रूपमा लिन्छन्, तर सरकार सुन्दै नसुने झैँ गर्छ। फेसबुकमा लेखिएको कुरा केवल लाइक, सेयर र कमेन्टका लागि मात्र थियो कि कार्यान्वयन गर्ने प्रतिबद्धता थियो? सरकारले आम जनताको गुनासो सुन्नुपर्ने भन्दै उनले डिजिटल भुक्तानीमा लाग्ने अतिरिक्त शुल्क तत्काल हटाउन माग गरिन्।
यस्तै यता यौन व्यवसाय खुल्ला गरिनुपर्ने नेपाली काङ्ग्रेसका सांसदको प्रस्तावको संसदमै विरोध भएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले देशको विकासका लागि यौन व्यवसाय खुल्ला गर्नुपर्ने बताउनु भएको थियो। तर प्रतिनिधि सभाको सोमबारको बैठकमा विपक्षी दलका सांसदहरूले यस्तो प्रस्ताव आउनु नै गलत भएको बताएका छन्। नेकपा माओवादी केन्द्रकी सांसद दुर्गा राईले यो प्रस्ताव आपत्तिजनक रहेको बताउनुभयो। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद दीपक सिंहले पनि यस्तो प्रस्ताव आउनु गलत रहेको बताउनुभयो। काङ्ग्रेस सांसद घिमिरेले धार्मिक पर्यटकले पैसा खर्च नगर्ने र त्यसले देशको अर्थतन्त्रमा टेवा नदिएकाले अब यौन व्यवसायतर्फ जान ढिलो गर्न नहुने आग्रह गर्नुभएको थियो। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति डोलप्रसाद अर्यालले वैदेशिक रोजगारीमा जाने श्रमिकहरूलाई सम्झौता अनुसार पारिश्रमिक दिलाउन सरकारको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा बोल्दै कार्यवाहक सभापति अर्यालले वैदेशिक रोजगारीमा जाने श्रमिकहरू ठगिएको, समस्यामा परेको र दूतावासमा समस्या राख्दा व्यवस्था गर्ने गरेको गुनासो आउने गरेको भन्दै यस्तो ध्यानाकर्षण गराए। उनले युएई र मलेसियाको सेक्युरिटी कम्पनीमा कार्यरत श्रमिकहरूले सम्झौता अनुसार पारिश्रमिक, बिदा र औषधि उपचार उल्लेख गरे। मेन पावर कम्पनीहरूले श्रमिकहरूलाई भने अनुसारको सेवा सुविधा नदिने र गुनासो गर्दा धम्काउने गरेको समेत बताए। उनले मुलुक रेमिटान्सले चलिरहेको अवस्थामा श्रमिकहरूलाई सम्झौता अनुसारको सेवा सुविधा दिलाउन र श्रमिकलाई दुःख दिने मेन पावर कम्पनीहरूलाई कानुनी दायरामा ल्याउन समेत माग गरेका थिए। यस्तै गृहमन्त्री रमेश लेखकले पूर्व विशिष्ट पदाधिकारीहरूलाई कानुन बनाएर सेवा सुविधा दिइने वा नदिने भन्ने स्पष्ट पारिनुपर्ने बताएका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा सदनमा उठेका प्रश्नको जवाब दिँदै गृहमन्त्री लेखकले पूर्व विशिष्टलाई सेवा सुविधा दिनका लागि अहिले कुनै कानुनी व्यवस्था नरहेको अदालत, महालेखा परीक्षकको कार्यालय र संसदीय समितिहरूले समेत कानुन बनाएर सेवा सुविधा उपलब्ध गराउन सुझाव दिएका कारण यो कानुन बनाउन लागि बताए। यस्तो सेवा सुविधा उपलब्ध गराउँदा राज्य कोषमा अतिरिक्त भार नपर्ने उनले स्पष्ट पारे। गृहमन्त्री लेखकले विधेयकको मस्यौदा पेश गर्दा राज्यलाई अनावश्यक आर्थिक दायित्व नपरोस्, सार्वजनिक पदहरूको गरिमामय र मर्यादा अभिवृद्धि होस् तथा नागरिक स्वीकार्यता राज्यको सक्षमता बीचमा सन्तुलन होस् भन्ने कुरामा सरकार सजग र सचेत रहेको बताए। जनताले तिरेको कर जनताका प्रतिनिधिले तयार गरेको कानुन बमोजिम खर्च गर्नुपर्छ भन्ने स्थापित मान्यता रहेकोमा सोही मान्यता अनुसार नै गर्ने भन्ने सरकारको धारणा रहेको उनले बताए। यस्तै धनुषाको सबैला नगरपालिका 9 भटिहन स्थित चोकको नाम राख्ने विषयमा दुई समूहबीच झडप भएको छ। झडप नियन्त्रण गर्न प्रहरीले चलाएको गोली लागेर एकजना घाइते भएका छन्। गोली लागेर एकजना घाइते भएको धनुषाका प्रहरी प्रवक्ता डीएसपी वरुण बहादुर सिंहले जानकारी दिए। उनको पहिचान खुलेको छैन। झडप नियन्त्रण गर्न प्रहरीले गोली चलाउन परेको डीएसपी सिंहले बताए। घाइतेलाई उपचारको लागि जनकपुर प्रादेशिक अस्पताल पठाइएको छ। भटिहन स्थित चोकमा केही दिन अघि यादव चोक लेखिएको बोर्ड लगाइएको थियो। त्यसपछि अन्य समुदायले सो बोर्ड उखालेपछि आइतबारदेखि दुई समूहबीच तनाव बढेको हो। यस्तै यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईको सबै तयारी पूरा भएको राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 का परीक्षा नियन्त्रक नन्दलाल पौडेलले यही चैत 7 गते बिहिबारदेखि देशभर एकैसाथ सुरु हुने एसईको सबै तयारी पूरा भएको जानकारी दिनुभयो। बोर्डले परीक्षाका लागि प्रश्नपत्र, सिम्बल नम्बर, उत्तर पुस्तिका र अन्य सामग्री सबै जिल्लामा पुगिसकेको जनाएको छ। यस वर्षको परीक्षामा अघिल्लो वर्षको तुलनामा 49,286 जना बढी अर्थात् 5,14,071 जना सहभागी हुँदैछन्। कार्यालयले यस वर्षको एसईई परीक्षाका लागि देशभर 2079 परीक्षा केन्द्र निर्धारण गरेको छ। परीक्षामा 150 जनासम्म परीक्षार्थी भएको केन्द्रमा एकजना सहायक केन्द्राध्यक्ष हुनेछन् भने 20 जना विद्यार्थी बराबर एकजना निरीक्षक खटिने भएका छन्। यस वर्षको एसईई चैत 7 गतेदेखि सुरु भएर 19 गते सकिनेछ। परीक्षा बिहान 8 बजेदेखि बिहान 11 बजेसम्म सञ्चालन हुनेछ। परीक्षा तालिका अनुसार पहिलो दिन चैत 7 गते अनिवार्य अङ्ग्रेजी विषय, त्यही दिन संस्कृत वेद विद्या श्रमतर्फ अनिवार्य संस्कृत र मदरसातर्फ अनिवार्य अरबी भाषाको परीक्षा हुनेछ। यस्तै नेपाली बजारमा सोमबार सुनको भाव स्थिर रह्यो भने चाँदीको मूल्य घटेको छ।
आइतबार प्रति तोला 400 रुपियाँ घटेको सुनको भाव यस दिन स्थिर रहेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार सोमबार छापावाला सुन प्रति तोला 1,74,100 रुपियाँमा कारोबार भएको। आइतबार पनि सुन सोही मूल्यमा कारोबार भएको थियो। त्यसैगरी सोमबार चाँदीको मूल्य भने घटेको छ। आइतबार प्रति तोला 2045 रुपियाँमा कारोबार भएको चाँदी सोमबार प्रति तोला 2040 रुपियाँमा किनबेच भएको हो। यो मूल्य अघिल्लो दिनको तुलनामा प्रति तोला 5 रुपियाँ घटेको हो। सोमबार अन्तर्राष्ट्रिय बजारमा भने सुन प्रति औंस 2984 अमेरिकी डलरमा कारोबार भएको थियो। यस्तै यता सेयर बजार सोमबार पनि दोहोरो अङ्कले घटेको छ। सेयर बजार परिसूचक नेप्से सोमबार 10.14 अङ्कले घटेर 2704.70 बिन्दुमा झरेको। सोमबार फाइनान्स, होटल, लगानी, उत्पादन, म्युचुअल फन्ड बाहेक सबै समूहको सेयर घटेकोमा व्यापार समूहको सेयर झन्डै 3.5%ले ओह्रालो लागेको। सोमबार महालक्ष्मी विकास बैङ्कको सेयर 5.5% भन्दा धेरैले घटेको। समग्रमा बजार घटेको दिन Rapti Hydro and General Construction कम्पनीको सेयर झन्डै 10%ले बढेको। सोमबार नेप्सेसँगै कारोबार रकम पनि घटेको छ। आइतबार 6 अर्ब 83 करोडको कारोबार भएकोमा सोमबार 331वटा कम्पनीका 59,35,000 किता सेयर 5 अर्ब 40 करोड रुपियाँमा कारोबार भएको। यो कारोबार रकम 2 महिना यताकै कम हो। यसअघि माघ 3 गते 5 अर्ब 88 करोड रुपियाँको सेयर कारोबार भएको थियो। र यस्तै प्रधानमन्त्री कप एक दिवसीय पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा नेपाल पुलिस क्लबले सुदूरपश्चिम प्रदेशलाई 61 रनले हराएको छ। पुलिसले दिएको 161 रनको लक्ष्य पछ्याएको सुदूरपश्चिम 28 ओभर 3 बलमा 59 रनमा अल आउट भयो। सुदूरपश्चिमका शेर मल्लले सबैभन्दा धेरै 32 रन बनाए। पुलिसका ललित राजवंशीले 6 विकेट लिए। यसअघि रूपन्देहीको सिद्धार्थ रङ्गशालामा टस जितेर ब्याटिङ गरेको पुलिसले 47 ओभरमा 160 रन बनाउँदै सबै विकेट गुमाए। पुलिसका कप्तान दिपेन्द्र सुमेरीले 42, आरिफ शेखले 40 रन बनाए। सुदूरपश्चिमका शौर्य श्रेष्ठले 4, भोजराज भट्टले 3 विकेट लिए। प्रतियोगितामा पुलिसको यो लगातार पाँचौं जित हो भने सुदूरपश्चिमको 5 खेलमा चौथो हार हो। यति बेरसम्म हामीलाई हेरेर सुनेर साथ दिनुहुने हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी सँगैको बेल आइकन पनि दबाउनु होला। साथै हाम्रो यो मेहनत हामीलाई थप ऊर्जा प्रदान गर्नुको लागि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गर्नु भने नबिर्सनुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छौँ। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन।